श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे परम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसीसमत् अङ्के कबीरकन्यायः तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनं वन्दे वरवरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। மன்னை வினயர்கள் மூங்கிற்கூடியமுதன் பொன்னுங்களறு கமலப்போதிரண்டும் என்னுடைய சென்னுக்கணியாக சேர்த்தி நின் பூலத்தார்கு என்னுக்கடவை கடவுடையேன் யான் நயந்தரு பேருந்தமெல்லாம் பழுதென்ன நன்னி நற்பால் சயந்தரு கீர்த்தி ராமானுஜமுனித்தாளிணை மேல் உயர்ந்த குணத்து திருவரங்கத்தமுந்தோங்கு மண்வாள் இயம்பும் கலித்துறை எந்தாதி யோத விசை நெஞ்சமே சோலின் தோகை கொண்டு நாதடிப்போதுக்கு தொண்டு செய்யும் நல்லன்வரே துமுன்னாமல் மெல்லா ஏன் தன்னவினுள்ளே அல்லும் பகலும் அமரும்படி நல்ஹர்ம சமயம் மேலும் பரம் விரமானுஜமிதேன் விண்ணப்பமே. இனி ஏன் குறை நமக்கேன் வேறுமானார் திருநாமத்தாள் முனி தந்த நூத்தேட்டுச் சாவித்திரியேன்னும் நூற்பொருளை கவி தந்த செஞ்சொரு கலித்துறை எந்தாதி பாடித் தந்தான் புனித்தன் திருவரங்கத்தமுதாகிய புண்ணியனே. பூமன்னுமாது போருந்திய மாறவன் புகழ் மதிள பாமன்னோ மாற நடிப்படிந்துயர்ந்தவன் பல்கலையோர் தாம் மன்ன வந்த விராமானுஜன் சரணாரவிந்தம் நாம் மன்னிவாள் நெஞ்சே சொல்லுவோம் அவன் நாமங்களே. श्रीमती रामानुजाय नमः। अब आज हामी रामानुज नूतन्दादि दिव्य ग्रन्थको अनुभूति लिँदैछौँ। रामानुज स्वामीको दिव्य स्तुतिपरक रामानुज नूतन्दादि हाम्रो अमुदनार कवि, रङ्गामृत कवि, रङ्गसुधा कवि जे भनौँ, कुरेश स्वामीजीको शिष्य प्रवर हुनुहुन्थ्यो। उहाँले रचना गर्नुभयो, जसमा 108 दिव्य गाथाहरू मध्ये हामीले आधा सक्यौँ। हिजो हामीले लगभग 55 गाथासम्म पुर्याएका छौँ। 55 गाथा हामीले पढेका थियौँ। उदिपन्न उत्तमर चिन्तयुल ओन्नलर नैन्जवन्जी कोदित्तिडमारी नडप्पन கொள்ளை வன் குத்தமெல்லாம் பதித்த வெண்பொன் கவி பாவினம் புண்டன பாவூர் தோள் சீர் யத்தித்தளை நாதன் ராமானுஜன் என் இணையடியே. भनेर हामीले हिजो यसलाई पढिसकेका छौँ। विश्व प्रसिद्ध कल्याण गुण यस कीर्तिका महाराज रामानुज स्वामीजीको चरणारविन्द, युगल चरणारविन्दमा नतमस्तक हुने महापुरुषहरूको अन्तर्हृदयमा प्रकाश छर्नेवाला, जुन प्रकाश जुन ज्ञान नै प्रतिपक्षी दुर्जन व्यक्तिहरूलाई भयानक उपदेश पनि गराउँदथ्यो। अर्थात् रामानुज स्वामीजीले दिव्य उपदेश गर्नुहुन्थ्यो। रामानुज स्वामीजीका दिव्य उपदेश धेरै ज्ञान पारावार महापुरुषहरूको हृदयमा प्रकाश स्वरूप भएर प्रवेश गर्दथ्यो। त त्यस्ता प्रकाश स्वरूप ज्ञानद्वारा नै त्यस्ता महापुरुषहरूले वेद विरोधी प्रतिवादीहरूलाई भयानक बेतोड चाहिँ उत्तर दिएर उनीहरूलाई अवाक बनाइदिनुहुन्थ्यो, धर्मत्वाला प्रतिपक्षीहरूलाई निराश गराउनुहुन्थ्यो। त त्यस्ता रामानुज स्वामीजी त्यस्ता महापुरुषहरूको हृदयमा प्रकाश गर्नुहुन्थ्यो भने त्यस्तो रामानुज स्वामीजीको दिव्य प्रकाशमय ज्ञानको विषय म जस्ता एउटा पतित पामर व्यक्तिको कवितामा पनि स्वामीजीका दिव्य गुणहरू छाएका छन्, बडा सौभाग्यको कुरो हो भनेर हिजोको गाथा यो 50वां गाथाको भाव थियो। पूर्ण भाव हिजो भन्न सकिएको थिएन। अब आज 51वां गाथामा हामी जाउँ। अडियै तोडरन्देಳುमै हटकाय वर हटकाय अन्नु भारतपोर मुडिय परिनेडुन तिरुविडुङ्कोनै முழுதுணர்ந்த அடியர்க்க முதமை ராமானுஜன் என்னையாளந்து இப்படியில் பிறந்தது மத்திலை காரணம் பார்த்திடிலே. ஸ்வத்பாதாப்ஜானுவர்த்தன தன்யாத்ம பஞ்ச பாண்டவ கிருதே புரா பாரத சமரபுவி निर्व्यूढसारथ्यं भगवन्तं सम्यक् अवगतां सौशील्यगुणैव भगवतो निरुपक धर्मेति ज्ञानवत्तां भक्तानां परमभोग्य भूतो भगवान् रामानुजय अवातरत् केवलं माम अनुग्रहीतुं। होइन हो, यो त कहाँ मैले भनेर यो 50 गाथा 51 गाथा त 55मा पो रहेछ त, यहाँ त 56 अनि भन्छ यो त हिजै भइसकेको थियो भन्थ्यो। त्यसो त रहेछ त। कोक्कुलमन्नरे मुवेलुक्कानुकहाळ ஒரு கூர் மழுவாள் போக்கிய தேவனை போத்தும் புனிதன் புவனமெங்கும் ஆக்கிய கீர்த்தி ராமானுஜனை எடைந்த பின் என் வாக்குரையாது ஏன் மனம் நினையாநிதி மத்தொன்னையே. यहाँबाट चाहिँ हाम्रो प्रसङ्ग हो। हिजोको प्रसङ्गमा चाहिँ अनन्त सस्वर वेदलाई पृथ्वी तलमा प्रतिष्ठापन गराउने वाला परम औदार्यशाली सबै त्यस्तो रामानुज स्वामीजी जो सर्वजन मनोहर दिव्य उद्यानले परिवृत श्रीरङ्ग क्षेत्रको भूषण बन्नुभएको रङ्गनाथ भगवानका भक्तहरूले निरन्तर स्तुति गाउनेवाला, सादरपूर्वक सेवा गर्नेवाला रामानुज स्वामीजी हुनुहुन्थ्यो। त्यस्तो रामानुज स्वामीजीलाई आदरपूर्वक जसले सेवा गर्दछन् त्यस्ता भाग्यभाग व्यक्तिहरूको कुल नै मेरा देवता हुन्, मैले प्रशंसा गर्ने योग्य हुन्, मेरा वन्दनीय हुन् भनेर हिजोको गाथा थियो।
अब आजकोमा यसमा के भन्दैछ, दुष्ट क्षत्रिय कुलोत्पन्नान् भूमिपालान् एकविंशति कृत्वा कठोरतर कुठारेण विलूनमन्तं परशुरामं भगवन्तं स्तुवतु निखिल भुवन व्यापी यशसो भगवतु रामानुजस्य पादाब्ज प्रपदनानन्तरं तत्प्रभावा नान्यत किमपि भक्ति जिह्वा मम मनस्तमे नान्यत् किमपि चिन्तयति। यो 56मा जुन गाथा, क्षोणीं त्रिसप्त कृत्वा निशित परशुना क्षत्रियां यः चिकीर्षः क्रोधोद्रिक्तो व्यतक्ष्णोत् य इह स तमनौत् कीर्तिमूर्तिर्विशुद्धा। श्रीमद् रामानुजार्यं तम् अहम् असदृशं संश्रितोऽस्मि तौर्ध्वं ब्रूयात् नान्यां रसज्ञा मम गिरमपरं चिन्तयेन्नैव चित्तम्। यसमा रामानुज स्वामीले परशुरामको स्तुति गाउनुभएको प्रसङ्गको यहाँ उत्थान गर्नुभयो। क्षोणीं निःशप्त कृत्वा त्रिसत्त्वकृत निशित परशुना क्षत्रियां यश्चिकीर्षः। यह परशुराम, जो परशुरामले के गर्नुभयो, क्षोणीं भनेको पृथ्वीलाई, त्रिसप्तकृत्व भनेको 3 7 अर्थात् 7लाई 3 गुणा गर्दा 7 तिया 21, कति अरे 7 तिया 21 चोटि, कृत्वा भनेको गरेर 21 चोटि पृथ्वीलाई परिक्रमा गर्दै पृथ्वीमा कोही कुनै क्षत्रिय व्यक्ति छ कि छैन भन्दै हेर्दै हेर्दै त्यसरी क्षत्रियहरूलाई संहार गर्नुभएको थियो। क्षत्रियको त्यति रिस उठेको थियो, किन एउटा कार्तवीर्य नाम गरेको क्षत्रिय राजा थियो जसको नाम अर्जुन थियो है त। यो पाण्डव अर्जुन होइन, पाण्डवभित्रको अर्जुन होइन, त्यसका 1000 हात थिए, त्यसकारण सहस्रबाहु पनि भन्थे त्यसलाई। सहस्रबाहुवाला अर्जुन भनेर सहस्रार्जुन पनि भन्थे। र सहस्रार्जुन त्यसको नाम कार्तवीर्य थियो। त त्यसले परशुरामजीका पिताजीको जमदग्निको हत्या गर्यो अनि उहाँलाई रिस उठेको थियो, गएर त्यसलाई समाप्त पार्नुभयो र क्षेत्रीय जति सबै सिद्ध्याइदिन्छु पृथ्वीमा 21 चोटि घुमेर क्षत्रियको संहार गर्नुभएको थियो। र त्यही क्षत्रियको संहारमा एउटा कुनै बालकलाई नारीहरूले कवच बनाएर ढाल बनेर संरक्षण गरेका थिए, छोपेर राखेका थिए। पछि त्यही क्षेत्रीलाई क्षत्रियको मूल भनेर मूलक नाम राखिन्छ अनि त्यसै मूलबाट फेरि अरू क्षत्रियहरूको वृद्धि भयो भनेर शास्त्रमा वर्णन आउँछ। त्यस्तै क्षोणीं त्रिसप्तकृत्व 3 7 7 3 चोटि भनेको 21 चोटि पृथ्वीको परिक्रमा गरेर के गर्नुभयो, निशित परशुना, निशित भनेको अत्यन्त तीखो, परशु भनेको बन्चरू लिएर क्षत्रियाणाम क्षत्रियहरूको यह व्यतक्षणोत चिकीर्ष क्षत्रियहरूलाई तास्तुस बनाउनु भयो भन्नुहुन्छ। शब्द त्यस्तो छ यहाँ होइन, काटिदिनु भयो भन्न खोजेको। क्रोधोद्रिक्त, क्रोधले अत्यन्त उद्रिक्त बनेका छँदा परशुरामजीले क्षत्रियहरूलाई नाश गर्नुभयो। यह त त्यस्तो परशुरामलाई यहाँ कीर्तिमूर्ति विशुद्ध, कीर्ति नै छ, प्रशंसा नै छ, विग्रह जसको त्यस्तो विशुद्ध स्वरूप रामानुज स्वामीजीले तम अनौत, तम भनेको त्यस्तो परशुरामजीले अनौत भनेको नुति गर्नुभयो, स्तुति गर्नुभयो, परशुरामजीको स्तुति गाउनुभयो राम। श्रीमत रामानुजार्यं तम अहम असदृशं संश्रितः। त्यसकारण मैले आज त्यस्तो रामानुज स्वामीजीलाई रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? असदृशम, रामानुज स्वामी जस्तो विलक्षण प्रतिभा भएको, विलक्षण शक्ति भएको, विलक्षण क्षमता भएको, विलक्षण ज्ञानले युक्त भएको व्यक्ति अर्को हुँदै नभएकोले असदृशम तम रामानुजार्यम, त्यस्तो रामानुज स्वामीले अहम संश्रित, मैले शरणागति गरेँ, अर्थात् रामानुज स्वामीजीको म पनि शरणागत भएँ। त्यसकारण इतः ऊर्ध्वम, रामानुज स्वामीजीको भइसकेपछि यहाँदेखि उपरान्त मम रसज्ञा भनेको कि मेरी जिब्रीले, यसको नाम के अरे? रसम जानाति इति रसज्ञा। रस केले जान्दछ? यो नुनिलो छ, यो गुलियो छ, यो अमिलो छ, यो पिरो छ भन्ने रस कसले बुझ्छ अरे? यसैले बुझ्छ। त्यसकारण रसज्ञा, रसम जानाति इति रसज्ञा, मेरो यी रस जान्ने वाली मम गिर मेरो बाणीले अन्याम न ब्रूयाम, रामानुज स्वामीजी बाहेक अरू कसैको स्तुति नै गाउँदैन। लु जात वैष्णवले रामानुज स्वामीजी बाहेक अरू कसैको स्तुति गाउनु हुँदो रहेनछ भन्ने बुझियो। अपरम त्योभन्दा अर्को कुरो, चित्तम छ मेरो मनले पनि अन्यत नैव चिन्तयेत, अरू कसैको चिन्तना पनि गर्दैन। रामानुज स्वामीजीको स्वरूप रूप गुण वैभव ऐश्वर्यको चिन्तना गर्दछ, त्यो बाहेक अरू कसैको चिन्तना पनि गर्दैन। यस्तो दिव्य यहाँ रामानुज स्वामीजीको त्यस्तो दिव्य स्वरूप रूप गुण वैभव ऐश्वर्य बाहेक अरूको म चिन्तना पनि गर्दिनँ, अनि मेरो जिब्रोले अरूको स्तुति गाउन पनि प्रवृत्त हुँदैन। अब यहाँ एउटा कुरो के छ भने रामानुज स्वामीजीले परशुरामजीको स्तुति गाउनुभयो भन्छ। आजभोलि हामी चाहिँ के गर्छौँ भने काहीँ भगवानको दशावतारको आराधना गर्नु पर्यो भने के भनेर गर्छौँ अरे हामी पनि के के भन्दै गर्छौँ नि, मत्स्य कुर्मो वराहश्च नारसिंहश्च वामनः होइन आदि इत्यादिमा ए रामो रामश्च रामश्च भनेर कसैले भन्छन्, रामो रामश्च कृष्णश्च बुद्ध कल्की कसैले भन्छन्, र हामी रामो रामश्च रामश्च पनि भन्दैनौँ, परशुरामलाई हामी लिँदैनौँ। किन भन्दा परशुराम क्रोधको प्रतीक हुनुहुन्थ्यो र भगवानको एउटा चाहिँ नि कुनै विशिष्ट जीवात्मामा भगवानको क्रोधको आवेश भएर अवतार लिनुभएको थियो, क्रोधाविष्ट हुनुहुन्थ्यो। त क्रोधाविष्ट भएकोले त्यस्ता क्रोधाविष्ट व्यक्तिको पूजा गर्नु हुँदैन मुमुक्षुले भनेर हामी उहाँको स्थानमा हयग्रीवको आराधना गर्छौँ। त्यसै गरी कल्कीको स्थानमा पनि अन्य कुनै भगवानको आराधना गर्छौँ है त। यसरी दशावतारको आराधना हामी चाहिँ गर्छौँ। रामानुज स्वामीले किन स्तुति गाउनुभयो त? यस्ता यस्ता कुरा पनि त आउँछन् नि, किन स्तुति गाउनुभयो रामानुज स्वामीले भन्दा रामानुज स्वामीजीले परशुरामजीलाई आराध्य मानेर आफ्नो पूज्य मानेर स्तुति गाउनुभएको होइन, धर्मका विरोधी भएका क्षत्रियहरूलाई संहार गर्नुभएकोले त्यस्ता विरोधीलाई नष्ट गर्नेवाला महान उपकारी व्यक्ति हुनुहुन्थ्यो भनेर उहाँको उपकार स्मृतिमा स्तुति गाउनुभएको हो, आराधनाको लागि गाउनुभएका होइन भनेर आचार्यहरूले यसलाई समाधान दिनुहुन्छ है त। श्रीमती रामानुजाय नमः। यो 56मा गाथा। अब 57मा मत्तोरु पेरुमरियादु அரங்கன் மலரடிக்காள ஒருத்தவரே தனக்குத்தவராய கோளுமுத்தவனை நத்தவர் போத்துமிராமானுஷனை என்னாநிலத்தே பேத்தனன் பேத்தபின் மத்தரியேனோரு பேதை மையே.
प्रयोजनान्तर वैमुख्येन श्रीरङ्गनाथ पादाब्ज प्रवणान् एव स्वात्मबन्धुतया अध्यवस्यन्तम् उत्तम गुणाभिरामं महातपस्विजनस्तूयमानं श्रीरामानुजम् इह भूमौ लब्धवान् अस्मि। अतश्च विषयान्तरस्प्रिया हेतुभूत अज्ञान वैदेशिक अस्मि। रामानुज स्वामीको स्तुति 57 गाथाद्वारा गर्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ यहाँ? श्रीरङ्गाधीशपादाम्बुज परिचरणै काश्रयानन्यलाभः आत्मीया बान्धवास्ते स्युरिति विदितवन् तं समस्तोत्तमं च न्यासो जीवी प्रपन्न प्रणुतमहमिहा प्राप रामानुजार्यं नेतो मोहावहं तत् परमनुचित कृत्यं करिष्ये कदापि। श्रीरङ्गाधीश पादाम्बुज परिचरणैकाश्रयानन्य लाभाः, जो भगवान श्री रङ्गनाथका युगल चरणारविन्दको परिचर्या गरेर सेवा गरेर भगवानकै आश्रयलाई प्राप्त गर्नेवाला त्यस्ता अनन्य लाभ व्यक्तिहरूलाई नै रामानुज स्वामीजीले के मान्नुहुन्थ्यो? आत्मीया, मेरा आत्मीय हुन्, बान्धवा मेरा बन्धु हुन् भन्नुहुन्थ्यो। त्यस्ता व्यक्तिहरू नै मेरा बान्धवा स्यु, मेरा बन्धु बान्धव हुन् इति यस्तो कुरो विदितवन्तम जान्नेवाला, समस्तोत्तमं च सम्पूर्ण सबैभन्दा उत्तम कोटिको जो मेरो आचार्य रामानुज स्वामीजी। फेरि कस्तो हुनुहुन्छ रामानुज स्वामीजी? न्यासो जीवी प्रपन्न प्रणुतम, न्यासो जीवी शरणागत निष्ठ भएर बाँच्नेवाला प्रपन्न महापुरुषहरूले प्रणुतम भनेको सधैँभरि स्तुति गाइने, ज्ञान पारावार दिव्य शरणागत प्रपन्न हुनुभएका महापुरुष आचार्यहरूले नित्य स्तुति गाइनेवाला त्यस्तो रामानुजार्यम रामानुज स्वामीजीलाई इह भनेको मैले यहीँ नै प्राप्त गरेँ। खोज्न जानु मैले कहीँ परेन, मैले यहीँ आफै भेट्टाएँ। मैला खोज्दै खोज्दै स्वामीजी आइपुग्नु। उहाँ त श्रीरङ्गममै हुनुहुन्थ्यो। रामानुज स्वामीजी यहाँदेखि पुग्नुभयो, भोजपुरीदेखि घुम्दै फिर्दै उहाँ पुग्नुभयो। त इह रामानुजार्यम प्राप, मैले प्राप्त गरेँ। अतः त्यसदेखि त्यसकारण इत यहाँदेखि उता मोहावहम तत्परम अनुचित कृत्यम, मोहावह भनेको अज्ञान तिमिरान्ध भनेर अज्ञानको खाडलभित्र प्रवेश गरेर अनुचित कृत्यम अनुचित कृत्य कदापि न करिष्ये, म त्यस्ता नराम्रा काम गर्ने छैन। करिष्ये छ न पर नेतुको न आउँछ त्यहाँ, न करिष्ये यसरी चाहिँ नि यसको अन्वय हुन्छ। अर्थात् प्रयोजनान्तर भई मुख्य रङ्गनाथ भगवानका युगल चरणारविन्दमा नै प्रवीण बनेका आत्माका आफ्ना बन्धु हुन् र अध्यवसाय युक्त उत्तम गुणाभिराम महातपस्वी सज्जन महापुरुषहरू हुनुहुन्थ्यो। यहाँ शरणागत निष्ठ भनियो, न्यासज्ज भनेर यसैलाई अर्को भाषामा तपस्वी भनिन्छ। तपस्या भनेको के हो? तस्मा न्यासमेषाम तपसाम अतिरिक्तिमाहुः उपनिषदले भन्छ। न्यास भन्नु, शरणागति भन्नु, तपस्या भन्नु एउटै कुरो हो। तपस्या भनेको शरणागत निष्ठ। त्यस्ता महापुरुषहरूले स्तुति गरिनेवाला रामानुज स्वामीजीलाई मैले यो भूमण्डलमै भेट्टाएँ। त्यसकारण अब यहाँदेखि उता म विषयान्तरको चाहनाद्वारा म ज्ञानको विदेशी कहिले हुँदिनँ। ज्ञानको विदेशी भनेको अज्ञान छोडेर विदेशमा जानु छ भने अज्ञानको बसमा म कहिल्यै पर्दिन। यो 57 गाथाले बताउनुभयो। अब हामी 58मा जाउँ। पेदैर वेद पोरुलिदेन पिरमन्नन्नेन्रोदी मत्तेलावेरु महदेन्नु ऊर्हल मेय विट्टु आदिपरनोडु नामेनु सोल्लुम अब्बळतेल्लामादिल वेन्नान एम्मी रामानुजन्मेयम मदिकडले। अब यहाँ अलिकति वेदान्तको विषय लिएर यहाँ भन्दै हुनुहुन्छ, ब्रह्मैकम एव सत्यम अवशिष्टा सर्वे अपि आत्मानः तद् अभिन्ना एव देह वियोगात् ऊर्ध्वं परम पुरुषेण ऐक्य प्राप्तिरेव मोक्ष। एतदेव सकल वेद तात्पर्य सर्वस्वं प्रतिप्रबलतां जडात्मनां दुर्वादान् अखिलान् बाधावहवेषु विदस्तवान् यथार्थ ज्ञान निधि अस्मदाचार्यो भगवान रामानुज। मेरो आचार्य, मेरो स्वामी रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? धेरै अद्वैतवादी सिद्धान्तावलम्बीहरूले आफूलाई वेदको एकमात्र व्याख्याता भन्ने गर्दछन् र वेदको अर्थ हामीले मात्र जानेका छौँ भन्दछन्। र के भन्छन्? ब्रह्मैकमेव सत्यम, ब्रह्म सत्यम जगत मिथ्या, त्यही भन्छन्। जीवो ब्रह्मैव नापरः, उनीहरूको भाषा हो। ब्रह्म सत्यम जगन मिथ्या, जीवो ब्रह्मैव नापरः। त ब्रह्मैकम एव सत्यम, ब्रह्म मात्र एउटा सत्य वस्तु हो। त्यसमा अवशिष्टा सर्वे अपि आत्मानः, बाँकी रहेका अरू सम्पूर्ण जति पनि भगवानका आत्मतत्त्वहरू छन्, भगवानका भक्तहरू छन्, यी कोही पनि कसैको अस्तित्व रहँदैन। तद अभिन्न, ब्रह्मभन्दा भिन्न अरू कुनै छैन, सबै ब्रह्म नै हो। त्यसकारण देह वियोगात ऊर्ध्वम, जब यो शरीर नष्ट हुन्छ, शरीर नष्ट भइसकेपछि जो ब्रह्मज्ञानी छ त्यो ब्रह्मज्ञानीको जी आत्मतत्त्व गएर ब्रह्ममा परमात्मामा मिल्दछ र एक बन्दछ। त्यसकारण ब्रह्म बाहेक अरू कुनै वस्तु सत्य होइन, त्यही मोक्ष हो भनेर बताउँछन्। एतदेव सकल वेद तात्पर्य सर्वस्व, यी नै सम्पूर्ण वेदको तात्पर्य हो। तात्पर्य सर्वस्व यही हो, योभन्दा अर्थ केही पनि हुन सक्दैन। यदि प्रलपताम, यसरी प्रलाप गर्नेवाला जडात्मनाम, जड बुद्धि भएका दुर्वादान, त्यस्ता दुर्वादहरूलाई खेलान वेद बाधा हवेसु, वाद नाम गरेको, विवाद नाम गरेको गोष्ठी सञ्चालन गरेर त्यो गोष्ठीको युद्धद्वारा, वाद युद्धद्वारा विध्वस्तवान खण्डन गरिदिनु भयो कसले? रामानुज स्वामीजीले। अनि यथार्थ ज्ञान निधि अस्मदाचार्य, मेरो आचार्य रामानुज स्वामीजी नि यथार्थ ज्ञानको खानी हुनुहुन्थ्यो। त्यस्तो भगवान रामानुज स्वामी मेरो आचार्य हुनुहुन्छ भनेर चाहिँ यसमा यसरी प्रार्थना गर्नुभयो। यसमा जुन एउटा सानो कथा जोडिदिउँ, भगवान्ले के अरे भगवान्लाई अद्वैतीहरूले के भन्छन्, ब्रह्म मात्रै सत्य छ, अरू केही पनि छैन भनेपछि अरू वस्तुलाई हामी ब्रह्मको विभूति मान्छौँ, भगवानको विभूति, भगवानको ऐश्वर्य हामी मान्छौँ होइन, शास्त्रले भन्छ है त, शास्त्रले त्यसै भन्छ। अब मानिलिउँ एउटा कसैलाई आज हजुर मेरो घरमा भोजन गर्न आइदिनुहोस् न भनेर बोलाइयो अरे। बोलाएर अनि ठ्याक्कै एक ठाउँ सुन्दर आसन पनि बनायो, राखिदियो त्यो आसनमा। राखिदिएर अनि जाँदाखेरि बिचराले टोपी लाएर गएको रहेछ, टोपी चाहिँ खोलिदियो। अनि हातमा औँठी लगाएको रहेछ, त्यो पनि खोलिदियो। अनि सिक्री लाएर गएको रहेछ, त्यो पनि खोलिदियो। लुगा पनि खोलिदियो। बिचराको जम्मै नाङ्गे झार बनाएर एउटा कट्टु मात्रै लगाएर, लगौटी लाएर मात्रै लगाएर राखिदियो।
ल तिम्रो स्वरूप यस्तै हो, अब मेरोमा टन्न खाऊ जाऊ भनिदियो भने कत्रो ठुलो स्वागत गर्यो त त्यसले, स्वागतै गरे हो त्यो, यो केही पनि होइन तिम्रो भनिदियो भने त्यसको उपकार भयो कि अपकार भयो कि? त्यसकारण भगवानका यी जीवात्माहरू भगवानका गहना हुन्। जीवात्मा भनेका भगवानका गहना हुन्। देवताहरू सबै भगवानका गहना गुरिया हुन्, वस्त्र हुन्, कपडा हुन्, आभूषण हुन्, श्रृङ्गार हुन्, भगवानका विभूति हुन्। मान्न चाहिँ मान हो, बोलायो अतिथि भनेर, अनि ठ्याक्क आसनमा पनि राख्यो, तिमी ब्रह्म हौ, तिमी भगवान हौ पनि भन्यो, अनि तिम्रो केही पनि छैन भनेर चाहिँ उसले लगाएका गहना पनि सबै खोलेर राख्नु जस्तो भगवानका विभूति ऐश्वर्य केही पनि छैनन्, एउटा नाङ्गो तिमी मात्रै सत्य हौ भन्नु चाहिँ त्यस्तै अर्थ हो। त्यसकारण अद्वैत कहिल्यै सिद्ध हुँदैन है त। रामानुज स्वामीले त्यहाँ अद्वैतताको प्रष्ट खण्डन गर्नुभयो। यो 58 गाथा हामी यसबाट हेरौँ। सत्यैकालम्बितत्वो दधिरधिकयसा मान्य रामानुजार्यः कांश्चिन् वेदाभ्युपेतृन् स्ववदनगलितार्थो यथार्थो न चान्यः एकं ब्रह्मैव सर्वं तदितरदनृतं त्यक्तदेहास्तु जीवाः यान्त्यैकं ब्रह्मणि प्रलपितवता उन्मर्द्यवादे जिगाय। सत्यैकालम्बितत्वोदधि रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? सत्य भन्ने जुन सत्यम ज्ञानमनन्तं ब्रह्म यो वेद निहितं गुहायां परमे व्योमन आदि इत्यादि वेदका जुन वाक्यहरू हुन् त्यसैको अवलम्बन गर्नेवाला सत्यैक निष्ठतामा तत्त्वको निर्णय गर्नका लागि तत्त्ववेत्ताको उदधि भनेको समुद्र हो रामानुज स्वामीजी। सत्वैकालम्बित तत्त्वोदधि, सत्वलाई नै एक अवलम्बन गरेर तत्त्वज्ञानको पारावारभित्र समुद्रभित्र प्रवेश गर्नेवाला रामानुज स्वामीजी सत्यैकालम्बित तत्त्वोदधि। रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? अधिक यशा, यश कीर्ति अत्यधिक छ जसको, त्यस्तो मान्य रामानुजार्य रामानुज स्वामीजी सर्वमान्य हुनुहुन्छ। तर त्यस्ता रामानुज स्वामीजीले के गर्नुभयो? कामस्थित कुनै कुनै व्यक्तिहरू के भन्थे? वेदाभ्युपेतृन्, वेदलाई अभ्युपेत गरेका छन्, प्राप्त गरेका छन् जसले, र त्यो वेदलाई प्राप्त गरेर वेदको अर्थ के भन्छन्? स्ववदन गलितार्थो यथार्थ। स्ववदन भनेको आफ्नो मुख, आफ्नो जिब्रो, आफ्नो मुखले मैले जे भनेको छु त्यही सत्य हो भनेर बताउनेवाला। शास्त्रको सिद्धान्त भाँडमा जाओस्, अन्य सिद्धान्तमा के लेखेको छ अथवा चाहिँ अर्को शाखामा के लेखेको छ नहेर्ने, एक ठाउँ लेख्ने हेर्ने नि मैले जे भने त्यो मात्रै सत्य हो भनेर स्ववदन गलितार्थ, आफ्नो मुखबाट निस्किएको अर्थलाई नि यथार्थ यथार्थ हो, न त अन्य अरूले भनेको ठिक होइन भन्नेवाला व्यक्तिले के भन्न पछि पर्दैनन्? एकम ब्रह्मैव सत्यम तत् इतरत अनृतम। ब्रह्म तत्व, भगवत तत्व, ईश्वर तत्वको अधिष्ठान मात्र एउटा सत्य छ। सर्वम त्यो बाहेक तत् इतरत, त्योदेखि बाहेक अरू जम्मै अनृतम झुट्टा हो, केही पनि छैन, सब मायाले देखिएको हो, सपना देखिए जस्तो भनिदिन्छन्। अनि त्यक्त देहास्तु जीवाः, जब जीवात्मा अनि अलग हो भनेदेखि, अलग होइन भने यत्र जीवात्माहरू अलग अलग किन देखिन्छन् त? कसैले भन्यो तिनीहरू त्यक्त देहास्तु शरीर त्याग्ने बित्तिकै तु जीवा जीव पनि ब्रह्मणि ऐक्यम यान्ति, यान्त्यैक्यम ब्रह्मणि इति, ब्रह्मणि भगवानमा ऐक्यम यान्ति, एकतामा प्राप्त हुन्छन्, अर्थात् ब्रह्म नै हुन्छन्। अतः यसरी प्रलपितवत, यसरी प्रलाप गर्नेवाला व्यक्तिहरूलाई उन्मर्द्य, उत्कृष्टेन मर्द्य, मर्दन गरेर रामानुजले केमा वादे, वाद विवादमा जिगाय जितिदिनुभयो। अर्थात् ईश्वर तत्व एक्लो होइन, ईश्वरका जीवात्मा पनि सत्य हुन्, ईश्वरको विभूति पनि सत्य हो, ईश्वरको वैकुण्ठ पनि सत्य हो, युलोक पनि सत्य हो, अन्य देवताहरू पनि सत्य हुन्। भगवानको सबै कुरो सत्य हो, प्रकृति तत्व पनि सत्य हो, जीव तत्व पनि सत्य हो भनेर रामानुज स्वामीले सत्य सिद्ध गर्नुभयो। यो 58 गाथाको निचोड हो। கடலளவாய திசை ஏட்டினுள்ளும் கலிருள்ளே மடைதரு காலத்திராமானுஜன் மிக்க நான் மறையின் சுடரோடியாள் அவ்விருளைத் துறந்திலனேல் உயிரை உடையவன் நாரணனே நற்பாருளை உத்துணர்ந்தே. चतुस्सागर पर्यन्तासु दिशासु अष्टसु अपि कलितिमिर साम्राज्य समृद्धि समये भगवान रामानुज अवतीर्य सर्वोत्तुंग प्रमाणभूत चतुर्वेदात्मक प्रदीप प्रकाशतः तत्तादृश तिमिर निरासं यदि न करिष्यत तर्हि सर्वस्वामी नारायण एव तत्त्वार्थं न हि कोऽपि अवागमिष्यत्। के भन्नुहुन्छ? चतुस्सागर पर्यन्तासु भनेको चार समुद्रले घेरिएको सम्पूर्ण पृथ्वी, अर्थात् पूर्व पश्चिम उत्तर दक्षिण चार समुद्र बीचको वरिपरि समुद्र बीचको जो पृथ्वी हो, बीचबीचमा पनि समुद्रहरू छन् र पनि त्यो बीचबीचका जति टापु पृथ्वीहरू छन् त्यहाँका सारा अष्टसु दिशासु अर्थात् सम्पूर्ण भूमण्डलका पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण दिशामा के भएको थियो एक समयमा? कलितिमिर साम्राज्य समृद्धि समय, कलियुगको घोर अन्धकारमय साम्राज्यको समृद्धि फैलिएको थियो। कलियुगले सबैलाई आफ्नो चपेटामा लिइसकेको बेला भगवान रामानुज अवतीर्य, रामानुज स्वामीले अवतार लिनुभयो। अनि के भन्नुभयो? सर्वोत्तुङ्ग प्रमाणभूत। अब कलियुगले अज्ञान रूपी अन्धकारद्वारा व्याप्त बनाइदिएको थियो, जताततै अन्धकारै अन्धकार, अन्धकार भनेको अज्ञान, अज्ञान रूपी अन्धकारले भरिदिएको बेला रामानुज स्वामीले सम्पूर्ण उत्तुङ्ग प्रमाणभूत सर्वश्रेष्ठ प्रमाणभूत चारवटा वेद हुन्छन् भनेर त्यो वेदको प्रकाशलाई छरिदिनु भयो, त्यो वेदको दिव्य ज्ञानलाई छरिदिनु भयो। त्यो वेदको प्रकाशले के गर्यो? त्यो कलियुग रूपी अन्धकारमय अज्ञानलाई निराश गरिदियो। यदि रामानुज स्वामीजीले उचित समयमा अवतार लिएर त्यो कलिरूपी अज्ञानलाई ध्वस्त नबनाइदिनु भएको भए सायद आज सबैको स्वामी, सबैको शेषी भगवान श्रीमन्नारायण मात्र हुनुहुन्छ भन्ने कुरो सायद कसैले बुझ्ने थिएनन् होला भन्ने हुनुहुन्छ। यो 59मा गाथा। आपारावार भूमौ कलितिमिरवृता यां च रामानुजार्यः नाम्नायानं महोभिः कलिनिबिडतम कलिनिबिडतमस चेत् अवासादैष्यद आत्मानशेषभूता भगवत अभिरता सर्वशेषिस्सैव श्रीमन्नारायणो हि त्यवगति विधुरा सर्व एवा भविष्यन्। आपारवार भूमौ, आपारवार पारावार भनेको समुद्र, आसमन्तात पारावार आपारवार भनेको चारैतिर समुद्रले घेरिएको भूमौ यो सब संसारमा कलि तिमिरवृतायाम, त्यति बेला कलियुगको अन्धकारले पुरै ढाकेको थियो। त्यति बेला रामानुजार्य रामानुज स्वामी अवतार लिएर आम्नायानाम महोभि, आम्नाय भनेका वेद, वेदका महोभि महान प्रकाशद्वारा कलि निबिडतमः भनेको कलियुगको निबिड भनेको घनातम भनेको अन्धकारलाई, अज्ञान रूपी अन्धकारलाई न भनेको आम्नायानाम नाम्नायानाम छ त्यहाँको नलिएर न अवासादैष्यत, अवासादैष्यत भनेको यहाँबाट विवसन गराउनु, हटाउनु, निकालिदिनु। रामानुज स्वामीले वेद रूपी प्रकाशद्वारा कलियुगको अन्धकारलाई यहाँबाट हटाइदिनु भएको थिएन भने मानिसहरूले के बुझ्ने थिएनन्? आत्मान शेषभूता भगवत अभिरता, भगवानमा अभिरत भएका, रत भएका, भगवानका भक्त भएका आत्मा जति सबै भगवानका शेषभूत हुन् भन्ने कुरो र सएव श्रीमन नारायण सर्वशेषी, उही श्रीमन नारायण भगवान नै सबै जीवात्मा मात्रको शेषी हुनुहुन्छ यो भन्ने कुरो पनि अवगति विधुरा, यो ज्ञानबाट विधुर नै हुन्थे, विकलित नै हुन्थे सम्पूर्ण प्राणीहरू। सर्व एव अभविष्यन्, सबै नै ज्ञान विधुर नै हुन्थे, यो ज्ञान जान्न सक्ने थिएनन्। समयमा स्वामीजीले आएर यो कलिको जुन भयङ्कर घोर अन्धकारलाई वेदको प्रकाशद्वारा हटाइदिनु भएको थिएन भने भन्ने भयो गाथाको। साठीवा गाथा हेरौँ। उणर्न्दमेय ज्ञानियर योहन्तोरुम तिरुवायमोளின் மணந்தரும் இன்னிசை மன்னுயிடந்தோறும் மாமலரால் புணர்ந்த பூன்மார் பன்பூருந்தும் பதித்தோறும் பொக்கு நிற்கும் குணந்திகழ் கோண்டல் ராமானுஜனேலு குலக்கோழுந்தே. आत्मगुणनिधि महोदारो अस्मत्कुलनाथश्च भगवान रामानुजः तत्त्वविदां गोष्ठीषु द्रविडोपनिषद् दिव्य सूक्ति सौरभाढ्यास्थलेषु पद्मासमाश्लिष्टवक्षसु भगवतु दिव्यदेशेषु च युगपद विराजते। प्रश्न, मेरो आचार्य रामानुज स्वामीको हामी कहाँ दर्शन गर्न पाउँछौँ त? रामानुज स्वामी कहाँ हुनुहुन्छ त? रामानुज स्वामीको स्वरूप आत्मगुण निधि, आत्मगुणको निधि, आत्मामा हुनेवाला शम दम इत्यादि बाहिरी गुण, बाहिरी गुण, त्यसै गरी दासत्व शेषत्व जस्ता भित्री गुण, सम्पूर्ण गुणको निधि खानी। महोदार अत्यन्त उदार मेघ जस्तै सर्वत्र सबैलाई एक नासले कृपा गर्नेवाला महोदर, महोदार महान उदार। अस्मत् कुलनाथश्च मेरा कुलनाथ, कुलका नाथ। हामी कुलको पूजा गर्छौँ नि, कसै कसैले गर्छौँ नि। कुल भनेको के हो? सठको साउजी मम कुलनाथम मम कुलदैवतम मम सर्वम मम मातरम मम पितरम, सबैलाई सबै मेरो भगवान नै हुनुहुन्छ भनेर चाहिँ कुलनाथ कुलदेवता। यसरी बताउनुहुन्छ। त्यस्तै यहाँ रामानुज स्वामीजीलाई हाम्रो आचार्य यहाँ अमुदनार स्वामीजी अस्मत् कुलनाथ, यहाँ अस्मत् मम भन्नुभएन, हाम्रो, हाम्रो भनेको वैष्णव, हामी जम्मैको नाम लिनुभएको, सम्पूर्ण वैष्णव कुलको नाथ, नाथ भनेको रक्षा गर्नेवाला, हामी सबैको रक्षा गर्नेवाला को हुनुहुन्छ? भगवान रामानुज हुनुहुन्छ, रामानुज। त रामानुज स्वामीजी कहाँ बस्नुहुन्छ? तत्त्वविदाम गोष्ठीषु, तत्त्ववेत्ता महापुरुषहरूको दिव्य गोष्ठीमा, जहाँ दिव्य प्रवचनको सभाको आयोजना हुन्छ त्यस्तो सभास्थलमा। अनि द्रविडोपनिषद दिव्य सूक्ति सौरभाढ्य स्थलेषु, द्रविडोपनिषद भनेको द्राविडी गाथा, जहाँ रामानुज स्वामीजीको तिरुवायमोळी प्रबन्धलाई मुख्य लिइन्छ। यहाँ यद्यपि 10 जना आलवारका सम्पूर्ण 4000 दिव्य प्रबन्धलाई यहाँ भन्न खोजिएको हो, तर त्यसमध्ये पनि विशेष गरेर षडको स्वामीजीका जो दिव्य प्रबन्धहरू हुन्, त्यहाँ ती दिव्य प्रबन्धका श्री सूक्तिहरूको वासना जहाँ आइराखेको छ नि, वासना आउँछ अरे दिव्य सूक्तिहरूको, श्री सूक्तिहरूको, अर्थात् यो दिव्य प्रबन्धका श्री सूक्तिको जहाँ दिव्य वासना आइराखेको छ त्यस्ता दिव्य स्थलहरूमा। अनि कहाँ दुई ठाउँ भयो रामानुज स्वामीको वासस्थान, जहाँ जहाँ तत्त्ववेत्ता महापुरुषहरू दिव्य गोष्ठी गर्नुहुन्छ त्यस्तो परिषदभित्र, त्यस्तै गरी द्राविडोपनिषदका दिव्य सूक्तिहरूको सुगन्ध जहाँबाट फैलिराखेको छ त्यस्ता स्थलमा। अनि पद्मासमाश्लिष्ट वक्षस भगवत दिव्य देशेषु च, पद्मा भनेकी महालक्ष्मीजी वास गर्नुभएको छ जसको वक्षस्थलमा। लक्ष्मीजी कसको वक्षस्थलमा बस्नुहुन्छ? भगवानको वक्षस्थलमा। त्यसकारण पद्मा समाश्लिष्ट वक्षस भनेको महालक्ष्मीजी वास गर्नुभएको जसको वक्षस्थलमा, त्यस्ता भगवानका दिव्य देशहरूमा, यी तीन प्रकारका स्थानमा युगपद विराजते रामानुज स्वामीजी एकैचोटि विराजमान गर्नुहुन्छ। सबै ठाउँमा रामानुज स्वामीजीको विराजमान हुन्छ। श्रीमान आत्मगुणोज्ज्वलो जलधर कृष्ण स रामानुजः त्वस्मद् वंशशिखामणि परिषदो विद्यानिधीनां सतां श्रीकार्यात्मज दिव्यवाक् परिमला वासस्थलान्यदरात् अध्यास्ते कमला निवास निलया लङ्कार दिव्यस्थली। श्रीमान आत्मगुणोज्ज्वल, जो दिव्य मैले अघि बताएँ, भगवानका दिव्य आत्माका गुण शम, रामानुज स्वामीको आत्माका गुण शम दम आदि इत्यादि गरिएका, त्यसै गरी दास्यत्व शेषत्व आदि गरिएका, पारतन्त्रत्व आदि गरिएका दिव्य उज्ज्वल गुणले समुज्ज्वल प्रकाशमान हुनेवाला। फेरि कस्तो? जलधर उदार कीर्ति। जलधर भनेको जललाई धारण गर्नेवाला को हो? मेघ। मेघले जललाई धारण गर्दछ, त्यसको नाम हो जलधर। मेघ सदृश कृष्ण वर्णको को रामानुज, रामानुज स्वामीजी त रामानुजस्तु छ तलतिर त्वस्मत्तु रामानुज स्वामीजी त को हुनुहुन्छ? अस्मद वंश शिखामणि, वैष्णव कुलको शिखामणि, चूडामणि, वैष्णव मात्रको कुलधन, कुलदेवताको रामानुज स्वामी। त रामानुज स्वामी कहाँ कहाँ बस्नुहुन्छ? विद्यानिधि नाम सताम परिषद। विद्यानिधि भनेको विद्या नै छ खानी, जसमा विद्या पढेर पारङ्गत भएका महान ज्ञानी सन्त सताम सन्त महापुरुषहरूका परिषद भनेको परिषदमा, उहाँहरूको गोष्ठीमा। अनि अर्को ठाउँ कहाँ बस्नुहुन्छ? श्री कार्यात्मज दिव्य वाग परिमलावास स्थलानी। कार्यात्मज, कारीको आत्मज, कारीको आत्मज भनेको के हो? छोरो। कारीको छोरो को हो थाहा छ? सठरी जय जय कारी सुनु जय जय। आजभोलि भन्नै छोड्यो, अर्थकै के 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 जोडेर अर्कै भजन बनाएका छन् है। त्यो शब्दै भन्दैनन् कसैले। कारी सुनु भनेको षठकोप सूरीलाई भन्न खोजेको है त। कार्यात्मज भनेको कारीको आत्मज, षठकोप स्वामीजीका दिव्य वाक परिमल आवास स्थलानी, दिव्य षठकोप स्वामीजीका वाक भनेका वचन, षठकोप स्वामीजीबाट अमृत रूपमा निश्रित भएका जो दिव्य वाणीहरू हुन्, दिव्य प्रबन्धहरू हुन्, त्यो दिव्य प्रबन्धबाट परिमल भनेको उत्पन्न भएको सुगन्धित जहाँ छ त्यस्तो सुगन्धित रहनेवाला आवासस्थलानी, त्यस्ता आवासस्थल अर्थात् जहाँ दिव्य प्रबन्धको नित्य गायन हुन्छ त्यस्तो स्थानमा आदरात भनेको आदरपूर्वक अध्यात्मै रामानुज स्वामीजी रहनुहुन्छ। अर्को ठाउँमा कहाँ रहनुहुन्छ? कमला निवास निलयालङ्कार दिव्य स्थली। कमला निवास भनेको कमला भनेकी लक्ष्मीजी, अघि मैले के भने पद्मा समाश्लिष्ट वक्षसः, पद्मा भनेकी लक्ष्मीजी, त्यही पद्मालाई यहाँ कमला भनियो। पद्म भनेको नि कमल हो, कमल भनेको नि कमल हो, तर यहाँ महालक्ष्मीजी भएकोले स्त्रीलिङ्गको प्रयोग छ। त्यहाँ पनि पद्मा भनियो, पद्मम नभनेर पद्मा भनियो स्त्रीलिङ्ग भएपछि। यहाँ पनि कमला भनियो, त कमलम नभनेर कमला भनियो महालक्ष्मीजीलाई है त। त्यस्तै कमला भनेकी महालक्ष्मीजी निवास, वास गर्नुहुन्छ। कहाँ वास गर्नुहुन्छ? कमलाको वासस्थान कहाँ हो? भगवानको वक्षस्थल। जताबाट घुमाएर भने पनि कुरो त्यही हो। कमला निवास भनेको लक्ष्मीजीको वास बस्ने स्थल, भगवानको वक्षस्थल बस्नुहुन्छ। त वक्षस्थल मात्रै भगवानले छोडिदिएर उनलाई दिएर त्यो वक्षस्थल मात्रै दिनुहुन्छ, त्यहाँ लक्ष्मीजी बस्नुहुन्छ भन्ने त होइन होला। वक्षस्थललाई लक्ष्मीजीलाई दिएर आफू चाहिँ अन्तै बस्नु त हुन्न, भगवान पुरै त्यहीँ रहनुहुन्छ भन्ने बुझ्नु पर्यो। त्यसकारण कमला निवास भनेको भगवान, भगवानको निलय भनेको घर। भगवानको घर कुन हो? जहाँ जहाँ भगवानका दिव्य देश प्रतिष्ठापित भएर मन्दिर बनेका छन् त्यहाँ त्यहाँ त्यसरी चाहिँ अलङ्कृत भएको दिव्य स्थलमा को बस्नुहुन्छ? रामानुज स्वामीजी बस्नुहुन्छ। त्यही भएर कमला निवास स्थल भएकोले हाम्रो हरिश वर्गको मन्दिरमा पनि रामानुज स्वामीजी आएर बस्नुभएको छ। यहाँहरूले दर्शन पाउनु भएकै छ है त। त अध्यास्ते कमला निवास निलय अलङ्कार दिव्यस्थली, त्यस्ता दिव्यस्थलीमा रामानुज स्वामीजी एकैचोटि बस्नुहुन्छ। कहाँ कहाँ? अघि मैले भने बिर्सिसक्यौँ होला। रामानुज स्वामीजी हाम्रो कुलदेवता, कुलधन, हाम्रो शिखामणि रामानुज स्वामीजी विद्वानहरूको गोष्ठीमा, त्यसै गरी दिव्य प्रबन्धबाट उत्पन्न हुनेवाला जुन दिव्य परिमल सुगन्धी आइरहेको स्थानमा, अनि भगवानको मन्दिरमा, लक्ष्मीनारायणको मन्दिरमा सधैँ एकै नाथले निवास गर्नुहुन्छ। त्यस्तो रामानुज स्वामीको जय हो। श्रीमती रम्यरामानुजाय महात्मने श्रीरङ्गवासिने भूया नित्य श्री नित्य मङ्गलम। जयति यतिराज फणिराज अवतार मणे प्रबल पाषण्ड तमो जय विजयी भव विजयी भव विजयी भव।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण।